नमस्ते हजुर सम्पूर्णलाई, केआइसी परिवारको तर्फबाट आज फेरि नयाँ भिजा सक्सेस स्टोरी लिएर तपाईँहरूको सामु छु। सो आज चाहिँ हाम्रो अर्को स्टुडेन्टको भिजा लागेको छ। तिम्रो छोटो मिठो इन्ट्रोडक्सन अनि which university, which course, एकचोटि हाम्रो सबै अडियन्सलाई डिटेल भनिदेऊ न त।
नमस्ते, मेरो नाम चाहिँ सुयोग घिमिरे। अनि मैले +2 चाहिँ प्रसाद एकाडेमीबाट गरेँ, साइन्स मेजर, कम्प्युटर साइन्स लिएर। अनि अहिले चाहिँ अस्ट्रेलियामा चाहिँ एडिलेडमा SAIBT plus Adelaide university, अनि मेजर चाहिँ ब्याचलर्स अफ साइबर सेक्युरिटी, त्यो चाहिँ एडिलेड युनिभर्सिटीको हो। स्टार्टिङमा चाहिँ diploma of information technology.
Right, so फर्स्टमा चाहिँ तिमीले चाहिँ अस्ट्रेलिया नै जान्छु भनेर चाहिँ कसरी सोच्यौ?
अस्ट्रेलिया पनि जान्छु भनेर अब स्टार्टिङमा +2 पास गरेपछि अब नेपालमा त्यस्तै ट्रेन्ड छ, अनि फेरि आफूलाई पनि त्यस्तै मन भएको, अनि दाइले पनि फेरि अब आइज न त यतै भन्नुभएको थियो। दाइ गए नि 2-3 वर्ष भइसक्यो। त्यसपछि दाइले पनि एडिलेडतिरै गरे हुन्छ भन्नुभयो। त्यसपछि अब हुन्छ भनेर यहाँ केआइसी आएर काउन्सिलिङ गरेर अनि अब एडिलेडै जाने भनेर अनि फर्दर प्रोसेस गरेँ।
So I remember the day तिमी सुरुमा चाहिँ एप्लाई गर्ने कि नगर्ने भनेर एकदम कन्फ्युज थियो। मलाई ठ्याक्कै अहिले क्लिक भयो है, त्यो चाहिँ गर्ने कि नगर्ने, गर्ने कि नगर्ने भनेर एकदम कन्फ्युज भएको थियो होइन। तिमीले चाहिँ अब you being a student, तिमीले त्यत्रो कन्फ्युजनबाट now you get your result, right? Finally you have got your visa. So त्यो कन्फ्युजनको डेटको सम्झिँदा र अहिलेको एक्सपिरियन्सलाई चाहिँ how you will describe?
Confusion चाहिँ अब त्यति बेला त्यो कन्फ्युज हुँदाखेरि चाहिँ फेरि घरमा नि भने बाबा मम्मीलाई अब के गर्ने कसो गर्ने भनेर। त्यसपछि हुन्छ नि त ल गर्न त भन्नुभयो। अनि त्यसपछि 2 महिनापछि त भिसा।
सो तिमीलाई चाहिँ के लाग्छ, स्टुडेन्टहरूले चाहिँ whoever is willing to apply for abroad study, so उनीहरूले चाहिँ मेन भनेको चाहिँ के कुरामा चाहिँ बढी कन्सर्न हुनुपर्छ जस्तो लाग्छ? Which of the country is, whether it is Australia अथवा कुनै कन्ट्री, त स्टुडेन्टले चाहिँ मेन चाहिँ के कुरामा चाहिँ बढी फोकस हुनुपर्छ जस्तो लाग्छ तिमीलाई?
अब स्टार्टिङमा अस्ट्रेलियाको केसमा चाहिँ यदि भिसा प्रोसेसिङको बेला हो भने चाहिँ पेसेन्स हुनु पऱ्यो।
राइट, एक्ज्याक्टली,
अनि अब त्यो पनि अब लाग्नु पनि सक्छ नलाग्नु सक्छ। अब लागिहाल्यो भने त जानु पऱ्यो। अब गइसकेपछि चाहिँ त्यो हिम्मत हुनु पऱ्यो क्या।
राइट।
अब हुन्छ नि, अब त्यहाँ गाह्रो त हुन्छ, अब त्यो गाह्रो भए पनि सक्छु भन्ने तरिकाले चाहिँ माइन्ड मेकअप गर्नु पऱ्यो स्टार्टिङमा।
पर्यो है। सुरुमा चाहिँ मेन्टली प्रिपेयर हुनु पर्यो। मेन्टली प्रिपेयर भएर त्यसपछि step by step you have to follow, आफ्नो कन्ट्रीको आफ्नो प्रोसेसिङको प्रोसिड्योर हुन्छ, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। सो तिमीलाई चाहिँ फर्स्टमा आउँदाखेरि र अहिले फाइनली भिजा लगाइसकेपछि के छ, कस्तो फिल भइरहेछ?
ठिकै छ, त्यस्तो एक्साइटमेन्ट नै छैन छन् त। त्यही पनि अब स्टार्टिङमा आउँदा कन्फ्युजन थियो, अब अहिले आयो भिसा, त्यही हो।
राइट। सो तिमीले केआइसीमा चाहिँ कसरी आइपुग्यौ?
मैले त अब स्टार्टिङमा आइएल्सहरू पनि यहीँबाट गरेँ। अब +2 सक्ने बित्तिकै हेर्दाखेरि केआइसी नै ठिक हो भनेर बाबासँग नि कुरा गर्दा सिधै केआइसी नै आएँ, आइएल्सहरू यतै गरेँ। त्यसपछि अब प्रोसेसिङ यहीँबाट गर्ने भनेर अनि त्यही हो त्यो।
सो मोस्ट अफ the स्टुडेन्टको confusion चाहिँ के छ भने अहिले पनि अब कतिजना 12मा रनिङ हुनुहुन्छ, whoever is studying in bachelor, some are waiting for their result होइन। अस्ट्रेलिया त अलिकति टफ होला, एप्लाई गर्न गाह्रो छ, डकुमेन्ट्स पुऱ्याउनै गाह्रो छ भन्ने कुरालाई चाहिँ तिमीले के भन्छौ?
त्यस्तो गाह्रो भनेर त होइन, अब जेन्युन हो भने त डराउनै पर्दैन होइन, त्यही पनि तर फ्लेक्सिबलै हुन्छ त्यस्तो।
पर्दैन, राइट, एक्ज्याक्टली,
मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको जस्तो चाहिँ लागेन।
गाह्रो चाहिँ भएन है। त्यही त त्यो। तर यस्तो हुन्छ, what I think is main भनेको स्टुडेन्टले चाहिँ एप्लाई गर्नुभन्दा अगाडि चाहिँ जुन कन्ट्री गर्नु लाउनु भएको हो अगाडि नै रिसर्च गर्नु पऱ्यो, अगाडि रिसर्च गर्नु पऱ्यो। एकचोटि आएर एटलिस्ट हामीलाई भेटेर तपाईँहरूको डकुमेन्टको बारेमा हामीलाई एक्नोलेज गरिदिनु भयो भने चाहिँ will help you to maintain it. कसरी मेन्टेन गरेर प्रोपरली भएकै इन्कमलाई चाहिँ कसरी प्रोपरली देखाउने भन्ने कुरा चाहिँ हामीले गाइड गरि नै हाल्छौँ होइन त। त्यो चाहिँ नेसेसरी छ, एकदमै नेसेसरी छ। सो तिमीले चाहिँ प्यारेन्ट्सबाट पनि धेरै नै सपोर्ट पायो, किनभने तिम्रो प्यारेन्ट्सले पनि कल गरिरहनु भएको थियो होइन। प्यारेन्ट्सको सपोर्ट चाहिँ कतिको चाहिँदो रहेछ त्यस्तो एप्लिकेसन अगाडि बनाउनलाई? जस्तो तिमीले भन्यो नि एकदम कन्फ्युजन थियो, तिमीले ड्याडलाई कन्फर्म गर्यौ होइन, गर्ने नगर्ने डिलेमामा थियो। सो त्यो प्यारेन्ट्सको सपोर्ट चाहिँ कतिको चाहिँदो रहेछ तिमीहरू जस्तो भर्खरै अब यसरी +2 कम्प्लिट गरेको स्टुडेन्टहरूलाई?
अब जस्तै अस्ट्रेलिया भन्ने बित्तिकै त्यो डकुमेन्ट्स चाहिँ मेन भयो नि त होइन। अब त्यसमा अब त्यो गभर्मेन्टको अर्गनाइजेसनहरू भिजिट गर्न त्यो भर्खर +2 पास गरेको स्टुडेन्टलाई त्यो थाहा नै हुँदैन कि। त्यही भएर प्यारेन्ट्स हुँदाखेरि चाहिँ अब मेरो साथमा चाहिँ मम्मी हुनुहुन्थ्यो। अब ओडातिर जाँदा नि मम्मी भनेर सबै कामहरूमा चाहिँ मम्मीले हेल्प गर्नुभयो।
राइट।
अब उताबाट बाबाले चाहिँ अब मेन्टली प्रिपेयर गर्ने बाबाले, यतापट्टि डकुमेन्ट्सहरू प्रिपेयर गर्नलाई हेल्प गर्ने मम्मीले।
सो डकुमेन्टेसनलाई होस्, मेन्टली होस् होइन, जे होस् तिमीलाई धेरै नै सपोर्ट गरिदिन्छु प्यारेन्ट्सले। Thank you so much है। हजुरहरूलाई पनि धेरै धेरै हामीलाई ट्रस्ट गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। यहाँ क्यामेराबाट दिएँ सुयोगको प्यारेन्ट्सलाई, हामीलाई विश्वास गरिदिनु भयो। फाइनली बाबुको भिजा लाग्यो, हजुर पनि खुसी हुनुहुन्छ होला, हामी पनि एकदमै खुसी छौँ। देखिहाल्यो। अब कहिले छ ट्राभल प्लान, कहिले छ तिम्रो?
मेरो त टिकाकै भोलिपल्ट।
टिकाकै भोलिपल्ट, राइट। सो ऊ चाहिँ दसैँको टिका लाउने बित्तिकै अस्ट्रेलियामा गएर रेस्ट अफ the time चाहिँ दसैँ चाहिँ बाँकी चाहिँ अस्ट्रेलियामा गएर मनाउनु भयो नि त। ल, सो यो congratulation again, thank you so much for trusting us, होइन? यसरी पनि देखिहाल्नु भयो, result matters a lot. So यदि तपाईँले पनि if you're looking for a right spot for your further assessment, for your overall study भने चाहिँ केआइसीमा चाहिँ एकचोटि आउन नभुल्नु होला। You'll find a difference हो कि भन त?
हो, गर्छु एकदमै।
रिकमेन्ड गर्छ कि गर्दैन केआइसी? Thank you so much for today. यसरी नै भिजा सक्सेस स्टोरी लिएर तपाईँहरूको सामु आउने छु। यति भन्दै आजको लागि यहाँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।